Hello, good morning. आज चाहिँ हेर्दा हेर्दै लास्ट डे इन पोखरा आइसक्यो। 18 डेज भयो आएको। Day 1 in Pokhara, day 2 in Pokhara बनाएँ, अनि बिचमा हराएँ, बिरामी भएँ। अहिले त अब भोलि चाहिँ काठमाडौँ जान्छु। अनि वेन्सडे बेलुकाको चाहिँ उताको सिडनीको फ्लाइट छ। ट्युसडे चाहिँ काठमाडौँ भइहाल्यो। अनि आज चाहिँ अब लास्ट डे पनि बनाऊँ न त भनेर चाहिँ बनाउन लागेको। अब चाहिँ उठेर खानै खाइसकेँ, तर अहिले त अब नुहाएर अनि अब पुम्दीकोट आमा ड्याडीहरूसँग पुम्दीकोट जाऊँ न त भनेर आज चाहिँ अब एकछिनमा पुम्दीकोट जाने। त्यही हो, के अरे उहाँ भइन्जेल चाहिँ कायाकिङ पनि जान्छु, प्याराग्लाइडिङ पनि जान्छु, त्यहाँ पनि जान्छु, त्यहाँ पनि जान्छु, त्यो पनि खान्छु, यो पनि खान्छु भन्ने जस्तो भयो। तर यहाँ आएपछि चाहिँ घरबाट निस्किनै झ्याउ लाग्यो। त्यो मलाई पहिल्यै थाहा थियो मलाई झ्याउ लाग्छ भन्ने। तर आज पुम्दीकोट चाहिँ जाम भनेर छ। अझ एक दुईवटा काम छ गर्न, एक दुईवटा ठाउँ छ जान। अब हेरौँ के के हुन्छ आज। आजको डे चाहिँ म सबै फिल्म गर्छु।
ननौ बिरामी हुनु होला फेरि। तालु नि हेर्नु कि।
ए बर्तन गरेको अभिषेकले मलाई लिन आएको थियो, तर म अब गइनँ।
गइदिदी।
Bye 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 bye. हामी चाहिँ पुम्दीकोट आइपुग्यौँ भर्खरै आमालाई लिएर। अनि सदीक्षा। आमा हिँड्न सक्दिनँ भनेर यहीँसम्म आउँदो रहेछ गाडी चाहिँ अहिले। के अरे आमा? ड्याडी। आमासँग बिस्तारै हिँड्दा हिँड्दा त्यति सिँढी हिँड्न आमालाई आधी घन्टा, आधी घन्टा त होइन, 10-15 मिनट लाग्यो। अनि हामी फाइनली आइपुग्यौँ। आज चाहिँ सोमबार, सोमबार भएर होला भिड रहेछ अलि। ड्याडी सदीक्षा के खिच्दैछ? फोटोहरू। ठ्याक्कै त टाउको पारी घाम परेछ। कतिको आएको छ थाहा छैन। ड्याडी र आमा त्यहीँ पछाडि हुनुहुन्छ। बिस्तारै बिस्तारै आउनु होला यताबाट। राम्रो चाहिँ राम्रो देखेको है यो सबै उसहरू राखेर। यो सब डोनेसन, ए सब डोनेसन दिनेहरूको नाम अनि अमाउन्ट राखेर रहेछ यिनीहरू चाहिँ।
खरसाङबाट पनि धेरै छ।
देख्नु आमा, यो डोनेसन दिनेहरूको नाम र पैसा लेखेर रहेछ क्या। ए हिमाल दामी देखिँदो रहेछ नि त, तर अहिले चाहिँ यहाँ चुचो चुचो मात्रै देखियो साँच्चै।
त्यो माथि
नभए चाहिँ देखिँदो रहेछ हिमाल। खर्च करोड अरबमा भयो होला नि, कति अरब?
अरबमा पनि के कति अरब भयो होला भनेर।
यो डमरू अब शिवजी नै त्यत्रो भएपछि अनि खास यहाँ के थियो भन्दा भ्यू टावर थियो। यो डाँडा मात्र हुँदा यहाँ भ्यू टावर थियो, अनि त्यही भ्यू टावर छोपेर डमरू बनाइदिएको। यतातिरबाट जाने हो।
डम्बर।
ए भ्यू यहाँबाट राम्रो देख्यो होला अझै। कस्तो लाग्यो आमा हजुरले कस्तो होला भन्ने सोच्नु भएको थियो?
कस्तो होला म एउटा मन्दिर होला चुस्छ।
कस्तो रहेछ? ठुलो रहेछ हजुर?
ठुलो रहेछ, ठाउँै ठुलो रहेछ।
ठाउँ? ए आउनु यहाँ उभिनु त, ल हेर्नु उता सब देखिन्छ।
कता हेर?
उता हेर्नु, यस्तो यस्तो पहाड फेवाताल।
यता हेर, यता हेरेको यस्तो।
ल यता हेर्नु। घाममा बसेको न्यानो भएको छ, आनन्द आएको छ। राजनीतिक गफ। बुवा सदीक्षा आमा त यता हुनुहुन्छ। अनि यहाँ चाहिँ भ्यू लेक साइडको कस्तो चर्को घाम लाग्छ। अब हामी यहाँ पछि चाहिँ फेरि अब घर जाने, अनि आज सुदीक्षाको घर पनि जान छ, हेरौँ के हुन्छ। घाम पऱ्यो। गिफ्ट लिएर आउँदै हुनुहुन्छ, कसलाई दिनुहुन्छ थाहा छैन, तर भात खाने। धन्यवाद।
धन्यवाद।
ए ल गयौँ है त बुवा। हस्।
काठमाडौँ पुगेपछि नि म आइपुगेँ भन्, जाने बेला नि म जानु।
ल बाई आमा,
ल बाई।
बस्नु राम्रोसँग। अब यहाँसम्म आउनुहुन्छ, यहाँसम्म आउनुहुन्छ आमा बुवाहरू।
अब अर्को साल हुन्छ उहाँ ब्याचलरमा चाहिँ।
उता फेरि पालै शान्ति जानु पऱ्यो सबै कुरो मिलाएर।
उता त अब 4-5 साल।
बाई। हामी मामा घरबाट आधी घन्टा तल घर थियौँ, पुगेपछि सदीक्षाले सम्झिनु भयो कि फोन वहीँ छुटेछ। अनि अब फेरि हामी फर्केर फोन लिन जाँदैछ। अब यो केसमा वर्स्ट के हुन्छ भनेर सोधेको सदीक्षालाई भन्न।
के हो?
ठ्याक्क वहाँ पुग्यो ओर्लिने बेलामा त फोन त यहाँ सिटमा, त्यो भनेको हुन्छ। That would be the worst.
त्यो मोबाइल आफ्नै ब्याग पो हुनुपर्छ, ब्याग पनि कति
आए फोन लिएर आए।
त्यो ब्याग त कहाँ होइन, त्यो
मैले ल्याइदिएको ब्याग।
त्यो 1400-1500 हाल्नु त्यस्तो।
सच्या कहाँ जानु लाग्यो भन?
मेरो एक्स अफिस।
सच्याको एक्स अफिस रे है।
अफिस त भन्छ नि, भन्छ नि त्यसले।
हामी रत्न इम्पोरियम जान लाग्यो, मेरो ब्लाउज सिलाउनु दिएको थियो, त्यही लिन जानु। रात परिसक्यो। ओ नो, सुदीक्षाको घर गइएन नि त। हात सच्या एकचोटि। हल्लेको सच्या भिडियोलाई स्टेबल बनाउनु। सदीक्षा। के बनाउनु भएको?
ज्वानो जिम्मो रुवाको दबाई।
धन्यवाद।
Thank you.
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। खाजा त्यसलाई लगाइदिनु न, हुन्छ।
खाना कुन छ?
मलाई त किन लगाइदिनु?
सुनत विमान कोलाहल होए, जय रघुबीर कहे सब कोई। सिंहासन अति उच्च मनोहर, श्री समेत प्रभु बैठे तापर। श्री राम जय राम जय जय राम, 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 जय राम जय जय राम, श्री राम
जुत्तै लाखा भयो।
लोकाभिरामं भूयो भूयो नमाम्यहम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्।
हुन्छ हुन्छ, त्यतिले केही हुँदैन। हातमा
आपदामपहर्तारं दातारं सर्वसम्पदां।
ऋतुको फोन आयो क्या?
भरत थापा। अब आउँछ।
अब आउँछ।
हे ठुलै।
पठाउन अब यहाँ बहिनी जान्छ, यो रेडी भइसक्यो। ल ल बुवा।
बसमा होला।
बसमा जाने हो भने बसमा।
खै त नि अङ्कल सुन्दा।
भोलिको, भोलि बेलुकाको सिक्का पैसा ह।
एउटा मात्रै।
खै बाबु। ल बुवा ल।
पर्दैन।
बुवा बाई बाई।
यो पैसा यहाँ हाल।
Bye bye.
शुभ यात्रा नि भन्दैन दिदीलाई। शुभ यात्रा भन्न।
बाई, धन्यवाद।
यो चाहिँ माथि।
खानु बाटो खानु परेन।
ल बाई बाई।
ल शुभ यात्रा।
Bye bye.
ल शुभ यात्रा।
हामी चाहिँ अहिले घरबाट हिँडिसक्यौँ। जगदम्बाको इभी रे यो राम्रो रहेछ। स्मुथ गीत सुन्दैछु। लेक साइडको बाटोमा छौँ अहिले। 9 बजेको बसमा हिँडेको। अब चाहिँ हामी एयरपोर्ट जानु लागेको दिदीकोबाट। मेरो ब्याग, सानो ब्याग त यहाँ छ। यो मेरो ह्यान्ड क्यारी, ह्यान्ड क्यारी र अर्को ह्यान्ड क्यारी। ठुलो ब्याग चाहिँ गाडीमै छ, त्यहीँबाट लाने।
राम्रोसँग जाऊ, शोभायात्रा आँटेको काम पुगियोस्, पशुपतिनाथले रक्षा गरून्, जे आँट्यो त्यही पुगियोस्, भगवान्ले रक्षा गरून्, भगवान्ले रक्षा गरून्, आँटेको चिसो हुन्छ यो। होइन, साइडमा लगाएको माला साइडमा लगाएको त्यहाँ एयरपोर्टमा त फालिदिन्छ।
सक्षम लिएरै जान्छु फेरि घरमा।
एउटा चाहिँ एउटा यो खाता चाहिँ लगेर चाहिँ बाँध्दा हुन्छ के गाँठो पारेर आइज अब।
पोखरामा तर यहाँ चिसो चिसो बढी छ पोखरा।
सदीक्षा दिदी भिनाजु अब भित्र जान लागेको। मैले बोर्डिङ पास लिएँ। अब चाहिँ हामी अघि यहाँबाट छिरेर यता गएर बोर्डिङ पास लियौँ। फेरि यहाँबाट माथि जाने। अब चाहिँ यहाँ माथि आउने बित्तिकै चाहिँ यहीँ इमिग्रेसनको छ। अब फेरि यो इमिग्रेसनभित्र जाने। म चाहिँ भर्खर हङकङ आइपुगेँ। यस्तो तिर्खा लाग्छ, सब बन्द छ, 7 बजे खुल्छ अरे। अनि कस्तो खाली खाली हो। अब 8:15मा बोर्डिङ छ। अनि हेरेको केही सब बन्द छ, सब खाली खाली छ। यस्तो तिर्खा लाग्यो। गेट नम्बरहरू त पाइसकेँ मैले। घाम लागिरहेको थियो, अहिले चाहिँ छेकेछ। म चाहिँ फेरि विन्डो सिटमा। अहिले हाम्रो हङकङबाट सुइँ लागेर अनि जाने हो सिडनीमा। बाहिर यस्तो छ, पानी पर्ला पर्ला जस्तो रहेछ, तर होइन। यता कोही पनि आउनुभएको छैन। म चाहिँ भर्खर सिडनी ल्यान्ड गरेँ, अब चाहिँ बाहिर निक्लिँदै हो। म चाहिँ सिडनीमा आएँ, अब चाहिँ ब्यागहरू लिएँ, डिक्लेरेसन थियो। अब चाहिँ पब्लिक पिकअपमा जाँदैछु, उबर गर्छु भनेर। यस्तो टोयलेट लाग्छ नि भगवान्, मैले वासरुम पनि पाइनँ। मैले उबर गरेको थिएँ तर क्यान्सल गरेँ, किनकि मसँग सिमै थिएन। अनि त्यो कहाँ थियो कहाँ थियो, अनि 10 मिनट भइसकेपछि, सरी, 10 मिनट भइसकेपछि त्यसले कुरेको, अनि मैले क्यान्सल गरेँ। अब ट्रेनमा जान्छु। आफ्टर 1 मन्थ अब म यत्रो यत्रो लिएर म हिँड्न पर्छ 10 मिनट ट्रेन स्टेसनबाट। हेलो, म हिजो राति बल्ल आइपुगेँ घर। अनि आएर फ्रेस भएर खाना खाएर सुतिहालेँ। अनि अहिले चाहिँ अब हल्का सामान मिलाउँदै थिएँ, अनि म भिडियो बनाउनु सम्झेँ कि म 20 दिनको लागि गएको थिएँ नेपाल, यति छिटो टाइम गयो है। यस्तो भयो कि सुरु सुरुमा त, सुरुको 2-4 दिन त के भयो भन्दाखेरि, अँ भर्खर त आएको, यो काम गरौँला नि त, अब भोलि गरौँला, भोलिबाट गरौँला भन्दा भन्दै टाइम त सकियो कि यहाँ आउने टाइम भइसक्यो। अब पर्सिबाट, भोलि पर्सिबाट फेरि काम सुरु छ। अब त्यही पहिलाकै रुटिन सुरु, उठ, काममा भाग, आऊ, असाइनमेन्ट गर। रमाइलो भयो तर जे होस् नेपाल बसेर आएर पनि ठिकै भयो, सर्ट ब्रेक भयो। यति अहिलेको लागि, बाई।